भुवन केसी, रविन्द्र खड्का र श्वेता खड्का कांग्रेस प्रवेश। उपमेयर उम्मेद्वार सुनिता डंगोल विरुद्ध अख्तियारमा उजुरी। भारतीय प्रधानमन्त्री मोदी बुद्ध जयन्तीका दिन नेपाल आउने, विजेताले 10 लाख पाउने। धर्मश्री बडी बिल्डिङको प्रायोजक काठमाडौं महानगर। चुनावले गर्दा पल अप्ठ्यारोमा, पललाई भेट्न जाँदा प्रकाश सुवेदी र दुर्गेश थापा जम्काभेट। मारिओपोलस्थित स्टिल कारखानामा फेरि हमला, बंकरमा थुनिएका सर्वसाधारणमाथि रुसीको निशाना। भारतले सबै पेट्रोलियम पदार्थको भाउ बढाएर पठायो, नेपालमा के हुन्छ? आजको भिडियोमा कुन पदार्थमा कति बढाएर पठाएको छ हेर्नुहोस्। 64 जिल्लामा पुग्यो मतपत्र, चुनावी प्रचारमा पोस्टर र ब्यानर प्रयोग नगर्न आग्रह। प्रदेश नम्बर 1 का 14 बागी उम्मेद्वारमाथि माओवादीको कारबाही, स्थानीय निर्वाचनका लागि रोल्पामा 2000 भन्दा बढी सुरक्षाकर्मी परिचालन। पैसा राखेर खुट्टा ढोगेको फोटोको वास्तविकता यस्तो छ, भिडियोसहित हेर्नुहोस्। रिभर फल्स पावरको 27,30,000 किता आइपिओ वैशाख 28 गतेदेखि आउँदै। वालेटमा लोड गरेको रकम खातामा ट्रान्सफर गर्न नपाइने उद्योगीलाई ऊर्जा मन्त्रीको आश्वासन। अहिलेको समस्या क्षणिक हो, भोलिदेखि नै विद्युत आपूर्ति सहज हुन्छ। कोरोना संक्रमण फेरि बढ्दैछ, सतर्कता अपनाऊ स्वास्थ्य मन्त्रालय। पुटिन क्यान्सर संक्रमित भएको आशंका। मिक्सरमा सुन लुकाएर ल्याएका युवक पक्राउ। युरोपेली फुटबल संघले रुसमाथि लगायो थप प्रतिबन्ध। आज एकै दिन तोलामा 1000 रुपैयाँले घट्यो सुनको मूल्य, कतिमा हुँदैछ कारोबार लगायतका महत्त्वपूर्ण समाचारहरू आजको भिडियोमा। दर्शकवृन्द नमस्कार, इन्फो खबर बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म गङ्गा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्त्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। यो समाचारलाई अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छान्नुहोला। साथसाथै दर्शकवृन्द, तपाईँहरू कुन ठाउँबाट कुन देशबाट हाम्रो यो समाचारलाई हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौँ समाचारतर्फ। सुरुवातमा प्रसङ्ग सुनिता डंगोलको। काठमाडौँ महानगरपालिकामा नेकपा एमालेबाट उपमेयरकी उम्मेद्वार सुनिता डंगोल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा शैक्षिक प्रमाणपत्र ढाँटेर विज्ञ सल्लाहकारको नियुक्ति लिएको भन्दै उजुरी दर्ता भएको छ। उजुरीमा डंगोलले स्नातकोत्तर योग्यता प्राप्त गरेको भनी ढाँटी 5 वर्ष काठमाडौँ महानगरको सहरी विकास परियोजनाको सल्लाहकार नियुक्ति लिई तलब भत्ता सुविधा लिएको आरोप लागेको छ। काठमाडौँ महानगरपालिकामा रहेको सहरी विकास परियोजना जस्तो प्राविधिक विषयको ज्ञाता हुनुपर्ने र स्नातकोत्तर अध्ययन गरेको हुनुपर्नेमा समाजशास्त्र विषयमा स्नातक गरेको व्यक्तिलाई नियुक्ति दिएको भन्दै गैर कानुनी आर्थिक लाभ लिएको आरोप लागेको छ। उजुरी 16 वैशाखमा दर्ता गरिएको छ। उजुरीमा डंगोलको नियुक्तिको सम्पूर्ण फाइल काठमाडौँ महानगरबाट झिकाई भ्रष्टाचार निवारण ऐन अनुसार कसुर सजाय गराई प्राप्त गरेको रकम तथा जरिवाना समेत असुल उपर गराउन माग गरिएको छ। अख्तियारमा उक्त उजुरीको दर्ता नम्बर C032531 07901 16 15 26 23 85 रहेको छ। अभिनेता भुवन केसी र अभिनेत्री श्वेता खड्का कांग्रेस प्रवेश गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित एक कार्यक्रमका बीच कांग्रेस सभापति समेत रहेको प्रधानमन्त्री शेरबहादुर देउवाले केसी र खड्का पार्टी प्रवेश गरेका हुन्। यस्तै कलाकार संघका अध्यक्ष रविन्द्र खड्का पनि कांग्रेस प्रवेश गरेका छन्। प्रधानमन्त्री देउवाले कलाकार देशको गहना भन्दै पार्टीले पनि उचित जिम्मेवारी सहित सम्मान गर्ने आश्वासन दिएका छन्। भारतीय आयल कर्पोरेसन आईओसीले पछिल्लो समय सबै पेट्रोलियम पदार्थको मूल्य बढाएर पठाएको छ। आईओसीले 15-15 दिनमा पेट्रोलियम पदार्थको नयाँ मूल्य नेपाल आयल निगमलाई पठाउँछ। सोही मूल्यको आधारमा निगमले उपभोक्ता मूल्य तोक्दछ। वैशाख 18 गते आईओसीले सबै पेट्रोलियम पदार्थको मूल्य बढाएर पठाएको हो। यसअघि वैशाख 3 गते आईओसीले पठाएको मूल्यको तुलनामा अहिले सबभन्दा बढी खाना पकाउने एलपी ग्यासको मूल्य बढेको देखिन्छ। 15 दिन अघिसम्म अहिले ग्यास एक सिलिन्डरमा 98 रुपैयाँ 73 पैसा रहेको छ। त्यो बेला प्रति सिलिन्डर 2551 रुपैयाँ 45 पैसामा आएको ग्यास अहिले 2650 रुपैयाँ 18 पैसा भएको छ। यस्तै डिजेलमा प्रति लिटर 10 रुपैयाँ 8 पैसा बढेको छ। 15 दिन अघि लिटरको 173 रुपैयाँ 5 पैसामा निगमले किन्ने डिजेल अब 183 रुपैयाँ 13 पैसा पर्ने भएको हो। पेट्रोलको खरिद लगायत प्रति लिटर 183 रुपैयाँ र 2 पैसा पुगेको छ। 15 दिनअघि प्रति लिटर 178 रुपैयाँ 16 पैसा थियो। यसमा 4 रुपैयाँ 86 पैसा वृद्धि भएको छ। पूर्वी युक्रेनको मारिओपोलस्थित स्टिल कारखानामा पुनः हमला सुरु भएको छ। सयौं सर्वसाधारण कारखानाभित्र फसिरहेका बेला त्यहाँ पुनः हमला भएको एक युक्रेनी अधिकारीले जानकारी दिएका छन्। एजोभस्टल कारखानालाई सबै प्रकारका हतियारहरूले हमला गरेको राष्ट्रिय गार्ड कमान्डर डेनिज सेल्गाले बताएका छन्। आइतबार सो क्षेत्रमा आश्रय लिएका धेरै नागरिकहरू भाग्न सफल भएका थिए, तर अझै दर्जनौं साना बालबालिकाहरू कारखानाभित्रैको बंकरमा रहेको ती अधिकारीले बताएका छन्। दक्षिणी बन्दरगाह सहरको कारखाना रुसी बमबारीमा परेको छ। आइतबार ठूलो संख्यामा सर्वसाधारणहरू त्यहाँबाट बाहिरिएपछि फेरि गोलाबारी सुरु भएको ती अधिकारीले युक्रेनी टेलिभिजनलाई बताएका छन्। स्टिल वर्कबाट उद्धारकर्ताहरूको पहिलो समूह सोमबार युक्रेनी नियन्त्रित सहर जापोरिझियामा आइपुग्ने अपेक्षा गरिएको थियो, तर उद्धार प्रयासमा ढिलाइ भएको प्राप्त विवरणहरूमा बताइएको छ। नेपाल व्यायाम मन्दिरले आयोजना गर्ने 16औं धर्मश्रीका लागि काठमाडौँ महानगरपालिकाले मुख्य प्रायोजन गर्ने भएको छ। सोमबार पत्रकार सम्मेलनमा आयोजक नेपाल व्यायाम मन्दिरले काठमाडौँ महानगरपालिकाले धर्मश्रीका लागि मुख्य प्रायोजन गर्ने जानकारी दिएको हो। यस्तै अन्य विभिन्न संघ संस्थाहरूमा पनि प्रायोजकका रूपमा रहेका छन्। वैशाख 23 र 24मा आयोजना हुने प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको समेत आयोजकले बताएको छ। 16औं धर्मश्रीका विजेताले नगद 10 लाख रुपैयाँ प्राप्त गर्नेछन्। खेलकुदको क्षेत्रमा व्यक्तिगत विधातर्फ नै यो सर्वाधिक पुरस्कार राशि रहेको प्रतियोगिता हो। यसअघिको संस्करणमा विजेताको पुरस्कार राशि 5 लाख रुपैयाँ रहेको थियो। अब अर्को प्रसङ्ग, विद्युत आपूर्ति सहज। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले केही ठूला उद्योगहरूमा विद्युत आपूर्तिमा देखिएको समस्याबारे उद्योगी तथा व्यवसायीहरूसँग छलफल गरेकी छिन्। मन्त्रालयमा आयोजक केही उद्योगमा विद्युत आपूर्तिमा गडबडी हुनुका कारणबारे नेपाल विद्युत प्राधिकरण र नेपाल उद्योग वाणिज्य महासंघका पदाधिकारीसँग छलफल भएको हो। मन्त्री भूषालले विद्युत आपूर्तिमा देखिएको समस्या क्षणिक भएको उल्लेख गर्दै भोलिदेखि नै आपूर्ति सहज हुने विश्वास दिलाएकी छन्। विद्युत आपूर्तिमा देखिएको समस्या हाम्रो कारणबाट उत्पन्न भएको होइन, विश्वव्यापी समस्या हो। नेपालको सन्दर्भमा यसलाई सल्टाउन सरकार प्रतिबद्ध भएर लागेको छ, चाँडै समाधान हुन्छ, उनले भनिन्। अब पल्साबारे प्रसङ्ग, पल्साबारे नयाँ अपडेट। हिजो मात्र पल्सालाई भेट्न फिल्मी पत्रकार प्रकाश सुवेदी र परिवारसहित दुर्गेश थापा पललाई भेट्न तनहुँ गएका छन्। दुर्गेश थापा पहिलो पटक परिवारसहित आफ्नो छोरा समेतलाई लिएर पल्सालाई भेट्न तनहुँ पुगेका छन्। पल्साको बारेमा प्रकाश सुवेदी र दुर्गेश थापाले भने पल अहिले कुनै पनि समस्यामा छैनन्। कारागारभित्र अहिले पल्सालाई एकदमै सुख रहेको छ। कारागारभित्र पसल छ, हरेक कुराहरू किन्न पनि पाइन्छ। पल्साले कपाल कटाएर अलिकति दुब्लो भएको मात्र देखिएको हो, तौल भने ठिक छ, शारीरिक अवस्था पनि राम्रै छ। पल भएको कारागारमा एक नृत्य निर्देशक पनि रहेका छन्। कारागारभित्र उनी साथी भइसकेका छन्। ती नृत्य निर्देशकले विभिन्न गीतमा डान्स कम्पोज पनि गराउने गरेका छन्। कारागारबाट बाहिर आएपछि त्यो गीतलाई सुटिङ गर्ने योजना पनि उनीहरूले बनाइरहेका छन्। भित्रै टेबल टेनिस खेल्न पाइन्छ। फिल्म क्षेत्रमा भन्दा धेरै साथीहरू पलको कारागारभित्र बनिसकेका छन्। पल देशको हिरो हो भन्दै कारागारभित्रका सबैले सम्मान गरेको देखे प्रकाश सुवेदीले भने। पल्साको केसबारे बोल्दै प्रकाश सुवेदीले भने पल्साको केस सुनवाई हुने भनिएको 22 गते सरेर अब सायद चुनावपछि मात्रै हुने होला, तर 29 गते पनि पल्सा केसबारे सुनवाई हुने अलिकति सम्भावना रहेको उनले बताएका छन्। 30 गते चुनाव छ, त्यसैले 29 गते पनि गाह्रो नै छ, उनले भने। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बुद्ध जयन्तीका दिन नेपाल भ्रमणमा आउने तयारी रहेको छ। भारतीय पत्रिका द हिन्दूका अनुसार प्रधानमन्त्री मोदी ज्येष्ठ 2 गते बुद्ध जयन्तीका दिन लुम्बिनी भ्रमणमा आउने योजनामा हुनुहुन्छ। भ्रमण केही घण्टाको मात्रै हुनेछ। सन् 2019मा पुनः प्रधानमन्त्री निर्वाचित भएपछि मोदीको यो पहिलो नेपाल भ्रमण हुनेछ। बुद्ध जयन्तीका अवसरमा लुम्बिनीमा विशेष समारोह हुनेछ। नेपालका प्रधानमन्त्री देउवाले एक महिना अघि भारतको औपचारिक भ्रमण गरेकाले मोदीको नेपाल भ्रमणका क्रममा द्विपक्षीय वार्ता हुने छैन, तर मोदी र देउवा मायादेवी मन्दिर परिसरमा हुने दीप प्रज्वलनमा सहभागी हुने कार्यक्रम रहेको छ। भारतीय प्रधानमन्त्री मोदी दिल्लीबाट कुशीनगर अन्तर्राष्ट्रिय विमानस्थलमा आउने र त्यहाँबाट लुम्बिनी आइपुग्ने कार्यक्रम रहेको छ। वैशाख 30 गते हुने पालिका चुनावका लागि 64 जिल्लामा मतपत्र ढुवानी भएको छ। अहिलेसम्म 1,32,21,000 मतपत्र ढुवानी भएको निर्वाचन आयोगले बताएको छ। मध्य प्रदेशका जिल्ला र बागमती प्रदेशका केही जिल्लामा मतपत्र ढुवानी गर्न बाँकी रहेको आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालले जानकारी दिनुभयो। काठमाडौँबाट एकै दिनमा ढुवानी गर्न सकिने बाँकी 13 जिल्ला र 6वटा महानगर काठमाडौँ, ललितपुर, पोखरा, भरतपुर, वीरगञ्ज र विराटनगरमा पनि छिट्टै मतपत्र पुग्ने उहाँले बताउनुभयो। मनाङ र मुस्ताङमा हेलिकप्टरबाट मतपत्र ढुवानी गरिएको छ। निर्वाचन आयोगले यही वैशाख 13 गतेदेखि मतपत्र ढुवानी सुरु गरेको थियो। पालिका चुनावको मुख्य दिन आउन अब 10 दिन मात्रै बाँकी रहेको छ। आयोगले पालिका चुनावका क्रममा पोस्टर, भित्ते लेखन, तुल, ब्यानरलाई प्रयोग नगर्न आग्रह गरेको छ। निर्वाचनलाई स्वच्छ, निष्पक्ष, पारदर्शी र भयमुक्त बनाउन आयोगले गएको चैत्र 25 गतेदेखि निर्वाचन आचार संहिता 2078 लागू गरिसकेको छ। अब अर्को प्रसङ्ग, 14 बागीलाई कारवाही। यससम्बन्धी नेकपा माओवादी केन्द्रले प्रदेश नम्बर 1 ले प्रदेशका विभिन्न जिल्लामा बागी उम्मेदवारी दिनेलाई कारवाही गरेको छ। स्थानीय तहको निर्वाचनमा पार्टीका आधिकारिक उम्मेद्वारहरू विरुद्ध बागी उम्मेदवारी दिएको भन्दै प्रदेश समितिले 14 जनालाई कारवाही गरेको हो। तीमध्ये केही 3 जनालाई कारवाहीका केन्द्रमा सिफारिस गरिएको छ भने बाँकीलाई प्रदेश समितिले नै निलम्बन गरेको छ। कारवाहीमा पर्नेहरूमा प्रदेश सदस्य भीमबहादुर अधिकारी, केपी बराल र युद्ध ढकाल रहेका छन्। त्यस्तै सावित्रा थापा, होम बहादुर राई, कमल ध्वज राई, तिलक राई, भीमबहादुर राई, दुर्गा बुर्जा मगर, रामप्रसाद बराल र सन्तोष सुवेदीलाई प्रदेश समितिले नै निलम्बन गरेको छ। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचन सुरक्षाका लागि रोल्पामा नेपाली सेनाले 13 ठाउँमा क्याम्प स्थापना गरेको छ। 2000 भन्दा बढी सुरक्षाकर्मी परिचालन हुने भएका छन्। नेपाली सेनाको बटुक दल गढ रोल्पाका गणपति प्रमुख सेनानी मणि थापाले स्थानीय निर्वाचनका लागि 13 ठाउँमा क्याम्प स्थापना गरेर सबै सुरक्षा तयारी गरिएको जानकारी दिए। उनले भने, हामीले सबै मतदान स्थलको सुरक्षा अवस्थाबारे अध्ययन गरिसकेका छौँ। अहिले नियमित पेट्रोलिङ गर्ने र थप सुरक्षा अवस्थाबारे जानकारी लिने क्रम चलिरहेको छ। प्रमुख सेनानी थापाका अनुसार माडीचौर, खुमेल, सुलीचौर, पोबाङ, थाबाङ, परिवर्तन गाउँपालिका, गंगादेवको सुक्खा ओढार, त्रिवेणीको जुगार, दहबन, उघाल लगायत ठाउँमा निर्वाचन सुरक्षाका लागि सेनाको क्याम्प स्थापना गरिएको छ। प्रमुख सेनानी थापाले रोल्पामा बम डिस्पोजलको टोली आएको जानकारी दिए। अब कोरोना बढ्न थाले यस सम्बन्धी प्रसङ्ग। सरकारले कोरोना संक्रमण दर बढ्न थालेको भन्दै स्वास्थ्य सतर्कता अपनाउन आग्रह गरेको छ। पछिल्लो समय छिमेकी देश भारतमा कोरोना संक्रमणको दर बढ्न थालेकाले पूर्ण रूपमा स्वास्थ्य सतर्कता अपनाउन आग्रह गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले पछिल्लो समय भारतमा कोरोना संक्रमण दर बढिरहेकाले नेपालमा पनि कोरोना संक्रमण दर बढ्न सक्ने भन्दै स्वास्थ्य सावधानी अपनाउन आग्रह गरेका छन्। उनले स्वास्थ्य मन्त्रालयले अस्पताल तथा चिकित्सकहरूलाई कोरोना संक्रमणको दर बढिरहेकाले संक्रमण दर घटाउने तयारी थाल्न निर्देशन दिइसकेको बताए। सहप्रवक्ता अधिकारीले पछिल्लो समय कोरोना संक्रमण दर कम भएसँगै आम सर्वसाधारणहरूले स्वास्थ्यका मापदण्ड पालना गर्न छाडेको भन्दै स्वास्थ्यका मापदण्ड पूर्ण रूपमा पालना गर्न आवश्यक रहेको बताएका छन्। युरोपेली फुटबलको सर्वोच्च निकाय युइएफएले रुसी फुटबलमाथि ठूलो प्रतिबन्ध लगाएको छ। युइएफएले रुसको राष्ट्रिय टिम र क्लबमाथि सोमबार थप प्रतिबन्ध सुनाएको हो, जसको असर आगामी समरमा हुने महिला युरो 2022मा समेत पर्नेछ। युइएफएले रुसको महिला टिमलाई युरो 2022मा प्रतिबन्ध लगाएको छ। प्लेअफमा रुससँग पराजित भएको पोर्चुगलले युरो 2022मा सहभागी गराउने युइएफएले निर्णय गरेको छ। यस्तै रुसको कुनै पनि क्लबले आगामी सिजन युरोपको कुनै पनि प्रतियोगितामा सहभागी हुन पाउने छैन। यस्तै रुसले युरो 2028 वा 2032 को आयोजनाका लागि पेश गरेको दावी समेत अयोग्य भएको युइएफएले बताएको छ। यसै अघि फेब्रुअरीमा विश्व फुटबलको सर्वोच्च निकाय फिफा र युइएफएले रुसको राष्ट्रिय टिम र रुसी क्लबमाथि अर्को सूचना नआएसम्मका लागि निलम्बन गरेको हो। वालेटमा लोड गरेको रकम खातामा ट्रान्सफर गर्न नपाइने र एक वालेटबाट अर्को वालेटमा रकमान्तर गर्दा प्रयोजन खुलाउनु पर्ने भएको छ। नेपाल राष्ट्र बैंकले सोमबार भुक्तानी सम्बन्धी कार्य गर्ने अनुमति प्राप्त सबै संस्थाहरूको नाममा परिपत्र जारी गर्दै यस्तो व्यवस्था गरेको हो। राष्ट्र बैंकद्वारा परिपत्रमा भनिएको छ, अबदेखि विद्युतीय वालेटमा रकम लोड गर्दा, एक वालेटबाट अर्को वालेटमा रकमान्तर गर्दा तथा अन्य विद्युतीय भुक्तानी कारोबार गर्दा अनिवार्य रूपमा प्रयोजन खुलाउनु पर्ने व्यवस्था गर्नुपर्नेछ। विद्युतीय वालेटमा ग्राहकले खाता खोल्दा तथा ग्राहक पहिचान विवरण अद्यावधिक गर्दा पेश गरेको विवरण ठिक साँचो रहेको तथा सो विवरण झुटो ठहरिएमा कानून बमोजिम सहुला बुझाउला भन्ने बेहोराको विद्युतीय स्वरूपमा सो घोषणा गर्न लगाउनु पर्नेछ। यसैगरी राष्ट्र बैंकले क्रेडिट कार्डबाट अधिकतम 10% सम्म रकम झिक्ने व्यवस्था लागू गर्न निर्देशन दिएको छ। रिभर फल्स पावरको 27,30,000 किता आइपिओ वैशाख 28 गतेदेखि आउने भएको छ। कम्पनीले प्रति किता 100 रुपैयाँ अंकित मूल्यमा 27 करोड 30 लाख रुपैयाँ बराबरको आइपिओ जारी गर्न लागेको हो। कम्पनीले जारी गर्ने आइपिओ मध्ये 5%ले हुन आउने 1,36,500 किता सामूहिक लगानी कोष र 2%ले हुन आउने 54,600 किता सेयर कर्मचारीहरूका लागि छुट्याइएको छ भने बाँकी 25,38,900 किताका लागि सर्वसाधारणले आवेदन दिन पाउनेछन्। यस आइपिओमा बिक्री प्रबन्धकको काम प्रभु क्यापिटलले गर्नेछ। यस आइपिओमा लगानीकर्ताले न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख किताको लागि आवेदन दिन सक्नेछन्। लगानीकर्ताले यस आइपिओमा जेठ 4 गतेसम्म आवेदन दिन पाउनेछन्। मेलम्ची नगरपालिका 10मा नेपाली कांग्रेसबाट अध्यक्षका उम्मेद्वार अमृत खनालले मतदाताको खुट्टामा 1000 रुपैयाँको नोट राखेर ढोग्दै भोट मागेको भनेर सामाजिक सञ्जालमा तस्बिर सार्वजनिक भयो। चुनावी प्रचारका लागि घर दैलो गरिरहनुभएका खनालले हरेक घरमा यसै गरी भोट माग्दै हिँडेको भन्दै तस्बिर सामाजिक सञ्जालमा आइरहेको छ। खनालले कसैलाई 1000 रुपैयाँ त कसैलाई त्योभन्दा बढी रकम खुट्टामा राखेर ढोग्दै भोट मागिरहेको भन्दै आरोप पनि लगाइएको छ। तर त्यो तस्बिरको वास्तविकता यस्तो छ। खनालले मेलम्ची 10मा रहनुभएकी फुपू दिदी चेतकुमारी कार्कीलाई ढोक गर्दा 1000 रुपैयाँ राखेको स्वीकार्नु भएको छ। फुपाज्यू बितिसकेका हुनाले दिदीको दैनिकीमा सहजता होस् र दिदीप्रतिको सम्मान कायम नै रहोस् भनी खनालले हरेक पटक भेट्दा केही रुपैयाँ सम्मान स्वरूप उपलब्ध गराउँदै आउनु भएको छ। कार्कीको घर वडा नम्बर 10मा भए पनि मतदाता नामावली भने वडा नम्बर 9मा रहेको छ। रुसका राष्ट्रपति क्यान्सर संक्रमित भएको आशंका गरिएको छ। टेलिग्राम च्यानलले क्यान्सर संक्रमित पुटिन क्यान्सरको शल्यक्रिया गर्नुपर्ने अवस्थामा रहेको खबर सार्वजनिक गरेको हो। पुटिन क्यान्सर संक्रमित भएकाले कार्यभार अल्पकालीन रूपमा सुरक्षा सम्बन्धी मन्त्री निकोलाई पाटरुसेभलाई सम्हाल्न दिएको बताइएको छ। पुटिनलाई क्यान्सरका अलावा पार्किन्सनको रोग पनि लागेको हल्ला चलेको थियो। पुटिन क्यान्सर संक्रमित भएको खबरहरू आइरहे पनि यसको स्वतन्त्र रूपमा पुष्टि हुन भने बाँकी रहेको छ। पुटिन सार्वजनिक समारोहहरूमा कमै देखिएका छन्। र अन्त्यमा अब सुन सम्बन्धी प्रसङ्ग। केही दिन यता नेपाली बजारमा सुनको मूल्यमा निरन्तर गिरावट आएको छ। हिजो सुनको मूल्य प्रति तोला 98,200 रुपियाँमा कारोबार भएकोमा आज तोलामा 1000 रुपियाँले घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुनको मूल्य तोलामा 97,200 रुपियाँ रहेको छ भने तेजाबी सुनको मूल्य प्रति तोला 96,700 रुपियाँ रहेको छ। त्यस्तै चाँदीको मूल्य भने स्थिर रहेको छ। हिजो चाँदीको मूल्य प्रति तोला 1290 रुपियाँमा कारोबार भएको थियो भने आज पनि सोही मूल्य कायम भएको महासंघले बताएको छ। हवस् त दर्शकबिन, इन्फो खबर बुलेटिन अहिलेको लागि यति नै। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। अहिलेको लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।